Get ready for the revolution. Nepali राजनीतिक नेताहरूको भिडमा रवि लामिछाने बेला बेलामा मञ्चबाट ओझेल पर्छन् अनि यस्तै यस्तै डायलग बोकेर पुनः प्रवेश गर्छन्। पछिल्लो समय सहकारी काण्डमा मुछिएपछि केही समय मौन बसेका रवि पुनः मिडिया सामु खुलेका छन्, तर केही असहज क्रान्तिको मुडमा। काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गर्न उनी आज पाटन उच्च अदालत पुगे। जिल्ला अदालत काठमाडौँको आदेशलाई काउन्टर गर्न उच्च अदालत धाउने रविलाई हिजोसम्म न्यायालयको निष्पक्षतामा कति विश्वास थियो कुन्नी, आज अदालत सरकारको लाज छोप्ने ठाउँ भएको बताउँदै हिँडेका छन्। तर पत्रकारले उक्साएपछि उनले कुरा यतिमै सीमित गरेनन्। देशमा अहिले चर्को बहस चलिरहेको छ, गणतन्त्र कि राजतन्त्र? सडक र सदनमा राजावादी र गणतन्त्रवादीहरू विभाजित भएका छन्। आरोप प्रत्यारोप जे जे हुनु नहुनु छ सबै भइरहेको छ। यी सब भइरहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने भने मौन छन्। किन? रासोपाकै कतिपय नेताहरू भन्छन् रवि लामिछाने राजावादी भएकाले गणतन्त्रको बचाउ गर्न चाहँदैनन्। तर रविले मौनता तोडेका छन्। उनको अभिव्यक्ति सुन्दा लाग्छ उनी कुनै रहस्यमय राजनीतिक योजना बुनिरहेका छन् कि त समयको पर्खाइमा छन्। मैले बोल्ने समय नजिकिँदैछ, जब म बोल्ने समय आउँछ धेरैको बोली बन्द हुन्छ। Get ready for the revolution. रविको शब्द चयन यस्ता छन् मानौ अब कुनै ठुलै हलचल आउँदैछ। तर प्रश्न के छ भने यो क्रान्ति कसको पक्षमा हुन्छ? उनले गणतन्त्रको खुलेर पक्ष पोषण गरेनन्, राज संस्थाको पक्षमा पनि खुलेर उभिएनन्। अनि यो क्रान्तिको बाटो कता जाँदैछ? रवि लामिछाने पत्रकारिताबाट राजनीतिमा आएका व्यक्ति हुन्। प्रश्न त उठ्छ, जब पत्रकार थिए तब सत्य तथ्य बाहिर ल्याउने पक्षमा थिए, तर अहिले नेता बनेपछि किन सही समयको पर्खाइ गर्दैछन् त? सत्ताको समीकरण हेरिरहेका छन् कि साँच्चै कुनै ठुलो खेलको तयारी गरिरहेका छन्? आजको उनको अभिव्यक्तिलाई गहिरिएर हेरौँ। उनले म लाइफ लाइनको कुरा गर्दैछु, तपाई हेडलाइनको चिन्ता गर्दै हुनुहुन्छ भनेका छन्। यसको अर्थ रवि लामिछाने आफूलाई साधारण राजनीतिक बहसभन्दा परको स्तरमा उभ्याउन चाहन्छन्। उनको दाबी छ मुलुक गम्भीर मोडमा छ, निर्णय गर्ने समय आउँदैछ। उनले गणतन्त्र कि राजतन्त्र भन्ने सवालमा खुला रूपमा पक्ष नलिएको कुरा नै राजनीतिक सस्पेन्स जस्तो देखिन्छ। यति बेला प्रश्न उठ्छ, रविले गणतन्त्रलाई चुनौती दिनेछन् कि त्यसको बलियो पक्षधर बन्नेछन्? राजतन्त्रको पुनर्बहालीको पक्षमा छन् कि गणतन्त्र सुरक्षाको पक्षमा? उनका भाषणले कता सङ्केत गर्छ त्यो भने बुझ्न बाँकी छ। तर एउटा कुरा पक्का छ, नेपाली राजनीतिमा हेडलाइन भन्दा लाइफ लाइनको महत्त्व बढी छ। आशा गरौँ रविको रिभोल्युसन व्यक्तिवादका लागि होइन, देशकै हितमा हुनेछ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन अपिल गरेका छन्। शुक्रबार उच्च अदालत पाटन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा सभापति लामिछानेले यस्तो बताएका हुन्। लामिछाने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध निवेदन लिएर उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालतबाट निस्किने क्रममा लामिछानेले सरकार नाङ्गिएको हुनाले सरकारकै लाज छोप्नका लागि अदालत हिँडेको बताए। उनले आफ्नो बोल्ने समय एकदमै नजिक आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने जिकिर पनि गरे। उनले पूर्व राजाको बारेमा अहिले आफू आवेग र उत्तेजनामा आएर अभिव्यक्ति दिइहाल्ने अवस्थामा नरहेको प्रश्न पनि पारेका छन्।
एक सेकेन्ड, साथीहरूलाई भेटौँ भनेर। हस् हस्, अलिक साथीहरूलाई भेटौँ।
मोबाइल तल हाल्नु न,
अलिकति हस् साथी हो, ल मैले यहाँहरूलाई भनेको छु मेरो बोल्ने समय आउँदैछ भनेर, एकदम नजिक आउँदैछ।
मोबाइल तल हाल्नु, मुख छेकियो, अलि तल हाल्नु न।
अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस् अहिले। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग, उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्र बताइदिनुहोस् न रविजी, हजुरले चाहिँ प्रजावादी
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्।
अब अघिल्लो कदम के हुनेछ रवि सर?
म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भनेर अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
र रवि सर, यो व्यवस्थामाथि नै जुन किसिमले धावा बोल्दै हुनुहुन्छ नि।
अब अँध्यारो भर्सेस उज्यालोका कुरा। नेपालमा राजनीति भन्नु नै चकचक खिसातानी र हरेक 5 वर्षमा नयाँ गाई बथान खोज्ने प्रवृत्ति हो। तर अहिलेको यो गाई बथान ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ भएको छ। कुलमानलाई कसरी हटाउने अनि कसरी जनतालाई फेरि अँध्यारो युगतर्फ फर्काउने, मन्त्री दीपक खड्काज्यूको कार्यसूची यस्तै देखिन्छ। अलि पहिले मन्त्री खड्काले घिसिङलाई स्पष्टीकरण सोधे, एउटा होइन दुई दुई तीन तीनटा। कारण कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयमा नबुझाएको आरोपमा 0 अङ्क दिइएको छ। मन्त्रीज्यू, यो त लोड सेडिङको नयाँ संस्करण हो कि क्या हो? घिसिङले अघिल्ला वर्षमा 94.23 र 98.94 अङ्क पाएका थिए, अब अचानक 0 अङ्क? यो त बत्ती बलेको बेला र बत्ती निभेको बेलाको फरक जस्तो भएन र मन्त्रीज्यू? कुलमान घिसिङलाई लोड सेडिङ हटाएका कारण जनताले उनलाई हिरो मान्छन्, अनि यिनै कुलमानलाई हटाउने प्रपञ्च चाहिँ किन? बिजुली छ, उज्यालो छ, जनता खुसी छन्, अनि मन्त्रीज्यूलाई के को टाउको दुखाइ? यसको जवाफ खोज्न इतिहास अलिकति फर्किनुपर्छ। एक समय थियो जब नेपालमा साँझ पख मोमबत्तीको माग इन्धनभन्दा बढी हुन्थ्यो। स्कुलका केटाकेटीहरू मोमबत्ती टुकी बालेर होमवर्क गरिरहेका हुन्थे। त्यही बेला कुलमान आए र एउटा चमत्कार गरे, अँध्यारो हटाइदिए। तर सधैँ उज्यालो मन नपर्नेहरू पनि त छन् नि हाम्रो देशमा, होइन र? अहिले ऊर्जा मन्त्रीकै बोली सुन्ने हो भने नेपाल फेरि लोड सेडिङतिर जान लागेको छ। आश्चर्यको कुरा के भने देशमा बिजुली उत्पादन बढिरहेको छ, निर्यात पनि भइरहेको छ, तर मन्त्रीले लोड सेडिङको भविष्यवाणी गर्दै हिँडेका छन्। यस्तो लाग्छ बिजुली काट्ने बटन सरकारसँग नभएर मन्त्री दीपक खड्काकै कार्यकक्षमा छ। अझ रमाइलो कुरा त के भने लोड सेडिङ हटाउने मान्छे कुलमान होइनन्, भारत हो भन्ने लाइन पनि मन्त्रीज्यूले प्रचार गर्दै हुनुहुन्छ। अब हामी कसलाई धन्यवाद दिने? आफ्नो घरको चुलो बल्दा भारतलाई सलामी ठोक्ने दिन पनि आउला जस्तो छ है मन्त्रीज्यू। मन्त्रीज्यू, त्यसो भए हामीले कुलमान घिसिङ होइन कलमान सिंह भनेर भारतलाई धन्यवाद दिनुपर्ने भयो होइन त? अब बिजुली बल्दा जय नेपाल होइन जय हिन्द भन्नुपर्ने हो कि? यो सबै हल्लाको बीचमा जनताले के चाहन्छन् त? उज्यालो। उनीहरूलाई लोड सेडिङको पुरानो दिनमा फर्किन मन छैन। मन्त्रीज्यू, तपाईँको उज्यालो योजना के हो? घिसिङलाई हटाएर फेरि अँध्यारोमा लैजाने कि भारतको बिजुलीमा निर्भर भएर बस्ने? तर जनता चाहिँ मन्त्रीज्यूको यो खेल बुझिरहेका छन्। चुनाव नजिकिँदै गर्दा लोड सेडिङ भर्सेस कुलमान कार्ड खेल्ने रणनीति असफल हुने सम्भावना छ, किनकि जनता फेरि अँध्यारो स्वीकार्ने मुडमा छैनन्। यो खेलको अन्त्य कहाँ पुगेर हुने हो थाहा छैन, तर एउटा कुरा चाहिँ पक्का हो, लोड सेडिङको कालो दिन सम्झिने जनता फेरि अँध्यारो स्वीकृत गर्ने मुडमा छैनन्। कुलमान जाउन् या बसुन्, तर बिजुली चाहिन्छ, त्यो पनि 24 घण्टा। मन्त्रीज्यू, सोलार किन्ने योजना बनाउनु भन्दा अगाडि सिट बेल्ट कसिहाल्नुहोस् है। अनि मन्त्रीज्यू, कुलमानलाई हटाउने भन्दा अझै राम्रो योजना बनाउनुहोस्, जनता बिजुली चाहन्छन्, तपाईको लोड सेडिङ प्लान होइन। अब कुरा गरौं नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाह फिर्तीको चर्चा, हल्ला खल्ला र आन्दोलन सँगसँगै अहिले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेट्ने नेताहरूको लर्को लागिरहेको छ। यो किन त, को को गयो अहिलेसम्म, यो सम्बन्धी प्रसङ्गबाट। फागुन 25 गते काठमाडौँमा आयोजित राजावादीहरूको प्रदर्शनका क्रममा सबैभन्दा चर्चा थियो एउटा विषयको, त्यो थियो भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र दुर्गा प्रसाई नेतृत्वको समूह पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका नाममा अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि जम्मा भएका थिए। योगी र पूर्व राजा शाहको तस्बिर बोकेर समर्थकसहित उक्त भिडमा मिसिने व्यक्ति थिए प्रदीप विक्रम राणा। राणा आफै पनि राजावादी र हिन्दू राज्यका अभियन्ता हुन्। यो तस्बिर चाबहिलबाट एयरपोर्टतर्फ गएका पूर्व राजाका समर्थकले बोकेको भेटिएपछि एकाएक भाइरल भएको थियो। पूर्व राजा शाहको स्वागतका क्रममा योगी आदित्यनाथको फोटोसहित सडकमा निस्किएका उनै राणा फागुन 28 गते काठमाडौँबाट भागेर भारतको गोरखपुर पुगेका छन्। आफूलाई नेपाल प्रहरीले खोजी गरिरहेको थाहा पाएपछि भागेर गोरखपुर आइपुगेको जानकारी उनले भारतीय सञ्चार माध्यम नवभारत टाइम्सलाई दिएका थिए। त्यो बेला योगीको त्यो फोटोलाई लिएर प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमालले पनि प्रश्न उठाएका थिए। योगीको फोटो बोकेका उनी प्रदीप विक्रम भारततिर लागेका बेला अब राजनैतिक दलका नेता र मुख्यमन्त्रीहरू नै उत्तर प्रदेशतिर धाउन थालेका छन्। पछिल्लो पटक बिहिबार मात्रै लखनऊ स्थित योगी आदित्यनाथको सरकारी निवासमै पुगेर एकजना बहालवाला मुख्यमन्त्री र पूर्व मुख्यमन्त्रीले भेटेका छन्। बिहिबार सामाजिक सञ्जालमा सार्वजनिक केही तस्बिरले योगीलाई भेट्न लखनऊ पुग्नेमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह र लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री एवं कांग्रेसका नेता दिल्ली प्रसाद चौधरी थिए। एकै लर्को लागेर योगीलाई भेट्न पुग्नेमा लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री तथा प्रदेश सांसद चन्द्रकेश गुप्ता पनि छन्। योगीलाई भेट्न पुग्ने अर्का नेतामा कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व मन्त्री अभिषेक शाह पनि छन्। यी सबै नेतासँग पुग्ने अर्का व्यक्ति थिए विकास कुमार ठाकुर। खासमा नेपाली कांग्रेसका कार्यकर्ता उनी अहिले मध्य प्रदेश सरकारको कार्यक्रम घुमौं मधेस बुझौं मधेस कार्यक्रमका संयोजक छन्। उनलाई यो कार्यक्रमको संयोजकमा मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले नै 7 मङ्सिरमा नियुक्त गरेका हुन्। आफूलाई कट्टर हिन्दूवादी बताउने उनी नेपाल फाउन्डेसनका संस्थापकका रूपमा पनि आफूलाई चिनाउँछन्। कांग्रेस कार्यकर्ता भए पनि गठबन्धन सरकार भएकाले मधेस प्रदेश सरकारले मधेसको पर्यटन प्रवर्धनमा उनलाई संयोजकको जिम्मेवारी दिएको हो। नेपालमा हिन्दू राज्य फर्काउनु पर्ने अभियान समेत चलाउँदै आएकाले उनी आफूलाई योगी निकटका रूपमा चिनाउँछन्। उनले यसअघि पनि पटक पटक योगीलाई भेट्दै आएका छन्। मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, जनमत र कांग्रेस नेतालाई समेत योगीको दरबारमा लैजाने कामको संयोजन पनि उनै ठाकुरले गरेको बताइन्छ। नेपालमा हिन्दू राज्य र राजावादी अभियानले गणतन्त्रवादीलाई तनाव दिइराखेका बेला खास गरी मधेस केन्द्रित दलहरू लर्को लागेर योगीलाई भेट्न पुगेको विषयलाई विभिन्न कोणबाट हेरिएको छ। लर्को लागेर पुग्ने नेताहरू र योगीबीच भएको कुराकानीबारे अहिलेसम्म कसैले पनि खुलाएका छैनन्। यसअघि लुम्बिनीको मुख्यमन्त्री हुँदा दिल्ली चौधरीले 2080 फागुन 28 र 29 गते अन्तर्राष्ट्रिय शिखर सम्मेलन नाम दिएर दलाई लामालाई ल्याउन खोजेपछि विवाद भएको थियो। चीनले आपत्ति जनाएपछि त्यो बेला उक्त कार्यक्रम नै रोकिएको थियो। चीनको आपत्तिपछि दलाई लामाको सन्देश पनि पढ्न नपाउने गरी संघीय सरकारले हस्तक्षेप गर्यो। त्यो बेला नीति तथा कार्यक्रम र बजेटमै 6.5 करोड रकम विनियोजन गर्ने समयमा पनि विपक्षी दलसहितका सांसदहरूले विरोध गरेका थिए। 9वटा अन्तर्राष्ट्रिय नोबेल पुरस्कार विजेतालाई एकसाथ लुम्बिनीमा ल्याएर 200 भन्दा बढी उच्च पदस्थ बोलाइएको थियो। तर दलाई लामा ल्याउने तयारीबारे थाहा भएपछि उत्तरी छिमेकीको चासोका कारण तत्कालीन समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोक्न निर्देशन दिए। तर त्यही बेला केन्द्र सरकारमा नेकपा एमाले सहितको नयाँ गठबन्धन बनेपछि बालबालिका विकास र शान्तिका लागि लरियट्स एन्ड लिडर्स अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन स्थगित भयो। त्यसपछि अहिलेसम्म उक्त कार्यक्रम हुन सकेको छैन। अबको क्रममा प्रचण्डको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार भ्रष्टाचारीहरूलाई जोगाउन लागि परेको आरोप लगाएका छन्। शुक्रबार वीरगञ्जमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफ्नो नजरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो कामका लागि बनेको बताए। उनले अहिलेको सरकार भ्रष्टाचारीहरूलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काममा लागिरहेको बताएका हुन्। 2084सम्म आफू प्रधानमन्त्री बन्ने दौडमा नरहने प्रचण्डको जिकिर छ। आफू 84सम्म जनताकै साथमा रहने उनले बताए। सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीमा लागू नहुने उनको भनाइ छ। सरकारमा हुँदा आफूले भ्रष्टाचार विरुद्धको आन्दोलन छेडेको पनि प्रचण्डले दावी गरे। आर्थिक विकासका लागि गति दिने कुरामा आफूहरूले सरकारमा हुँदा जोड दिएको र आफू नेतृत्वको सरकार भ्रष्टाचारीहरूले हटाएको प्रचण्डको आरोप थियो। अब आजको अन्तिम प्रसङ्ग, 70 करोड काण्डबारे बेखबर नागरिक।
5 वर्ष हुँदा पनि अख्तियारको ढिलासुस्ती। नेकपा एमालेका नेता तथा तत्कालीन मन्त्री गोकुल बास्कोटा 70 करोड काण्डमा मुछिएको 5 वर्ष बितिसकेको छ। ठूलो रकमको मोलमोलाई भएको अडियो सार्वजनिक भएपछि उनले राजीनामा पनि दिएका थिए। उनले राजीनामा दिएको र त्यो अडियो सार्वजनिक भएको 5 वर्ष बित्दा पनि यो विषय अहिले के भइरहेको छ भन्ने अत्तो पत्तो छैन। अख्तियारले समेत 5 वर्षसम्म यो विषय नटुङ्ग्याउँदा थप शङ्का आशंकाहरू उब्जिएका छन्। आखिर यो 5 वर्षमा के प्रगति भयो त? अख्तियारले के गर्यो? प्रस्तुत छ यो रिपोर्ट।
नेकपा एमालेका नेता गोकुल बास्कोटा 5 वर्ष अघि 70 करोड काण्डमा मुछिएका थिए। ठूलो रकमको मोलमलाई भएको अडियो सार्वजनिक भएपछि तत्कालीन समयमा सूचना तथा सञ्चार मन्त्री पदबाट राजीनामा दिन उनी बाध्य भएका थिए। बास्कोटाले राजीनामा दिएको पनि 5 वर्ष बितेको छ, तर अहिले यो विषय कहाँ पुग्यो होला भन्ने आम मानिसलाई अत्तो पत्तो छैन। यतिसम्म कि नेताहरूलाई समेत जानकारी छैन। यो विषय 5 वर्षसम्म पनि अख्तियारले टुङ्गो नलगाउँदा थन्किएर बसेको छ। यता गोकुल बास्कोटाले भने सार्वजनिक मञ्चबाट नै 70 करोड होइन अर्ब नै हो भन्दै छानबिन गर्न खुल्ला चुनौती दिँदै हिँड्ने गरेका छन्। उनले आफ्नो र सिङ्गो नेकपा एमालेको तर्फबाट नै चुनौती हो भन्दै सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। यता अख्तियारले भने उनको मुद्दालाई टुङ्गोमा पुर्याएको छैन। आफ्नै आयुक्त राजनारायण पाठक विरुद्ध 1.5 महिनामा मुद्दा दायर गरेको अख्तियारले बास्कोटाको फाइलमा 5 वर्षसम्म पनि अनुसन्धान टुङ्ग्याउन नसकेको हो। बरु यो अवधिमा अख्तियारका पदाधिकारीहरूले बास्कोटा विरुद्धको उजुरी तामेलीमा राख्न भने पटक पटक प्रयास गरे। बनेपा स्थित IT पार्कमा स्थापना हुने सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गरेमा प्राप्त हुने कमिसनबारे कुराकानी गर्दाको अडियो रेकर्ड 8 फागुन 2076 सार्वजनिक भएपछि प्रधानमन्त्री केपी ओलीको अघिल्लो कार्यकालका प्रभावशाली मन्त्री बास्कोटाले राजीनामा दिएका थिए। उक्त अडियो रेकर्डमा मन्त्री बास्कोटाले कमिसन बापत 54-55 करोड मात्रै प्राप्त हुने भएपछि लागत बजेट बढाएर 1 अर्ब बनाउन आग्रह गरेको संवाद सार्वजनिक भएको थियो। मन्त्री बास्कोटाले कुराकानीका क्रममा अश्लील शब्द बोल्दै भनेका थिए, त्यो कर्मचारीले बनाएको त 35 अर्बको छ, अब यता 27 अर्ब निस्कियो भने 28 अर्बको बनाउनुस्। सञ्चार मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले बढाएको खरिद प्रक्रिया विवादित बनेका बेला अडियो रेकर्ड सार्वजनिक भएको थियो। यो 5 वर्षको अवधिमा सुरक्षण मुद्रण केन्द्रसँग सम्बन्धित भ्रष्टाचारका मुद्दाहरू विशेष अदालतमा विचाराधीन छन् भने केही सर्वोच्च अदालत पुगेका छन्। तर आपूर्ति अघि नै प्रिन्टिङ प्रेस कम्पनीका एजेन्टसँग कमिसनको मोलमलाई गर्ने बास्कोटामाथिको छानबिन अल्पत्र परेको हो। अडियो रेकर्ड सार्वजनिक हुनासाथ अख्तियारले घटनाबारे आयोग सञ्चार माध्यमबाट सूचित भएको भनी प्रतिक्रिया दिएको थियो। अनुसन्धान अघि बढे यता अख्तियारमा नवीन कुमार घिमिरे, कार्यवाहक प्रमुख डाक्टर गणेशराज जोशी र प्रेम कुमार राईले नेतृत्व गरेका छन्। अनुसन्धान अघि बढाउन चासो नदिएका तिनैजनाले आफ्नो कार्यकालमा अनुसन्धानको फाइल सदाका लागि टुङ्ग्याउने प्रयास गरेका थिए। घुस प्रकरण सार्वजनिक हुनु अघि नै मन्त्री बास्कोटाको युरोप भ्रमण, सेक्युरिटी प्रिन्टिङ अनि स्याटेलाइट खरिद योजनाबारे अख्तियारमा विभिन्न उजुरी परेका थिए। तर 50 करोडबाट सुरु भएर मोलमलाई 1 अर्ब लागत बढाउने जस्तो संवेदनशील विषयमा भने अख्तियारले अनुसन्धान अघि बढाउन सकेको छैन। त्यसो त तत्कालीन समयमा पनि नेकपा एमालेकै सरकार भएको हुँदा सहज रूपमा छानबिन गर्न सक्थ्यो। अहिले पनि नेकपा एमालेकै सरकार छ, तर आफ्ना कार्यकर्ता जोगाउने हेतुले ओली सरकारले यो विषयमा चासो दिएको छैन। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई एमाले निकट मानिन्छन्। आफ्नै निकट पार्टीका मान्छे भएकाले बास्कोटाको अनुसन्धान अघि नबढाएको भन्दै चर्चा पनि बेला बेला हुने गर्छ। अन्य साना साना मुद्दामा तत्काल अनुसन्धान गर्ने अख्तियारले 5 वर्षसम्म पनि एउटा विषयको अनुसन्धान नसक्नुलाई भने शङ्कास्पद रूपमा हेरिएको छ।
व्यवसाय उद्योगको व्यवसायको स्थिति धेरै राम्रो छैन, तर राम्रोतर्फ उन्मुख भएको छ र हामीले हाम्रा नीतिहरू पनि तदनुसारकै राम्रा नीतिहरू लिएर अगाडि बढेका छौँ। यसर्थ यस अधिवेशनले यी विषयहरूलाई राष्ट्रिय उत्पादनमा जोड, हाम्रा आवश्यकताहरू, उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्ने जोड, आत्मनिर्भरतामा देशलाई लान सकौँ भन्ने जोड, त्यसै गरेर हाम्रो निर्याततर्फ उद्योगहरू स्थापना गरौँ, निर्यातलाई बढावा दिउँ, त्यसमा जोड, आयात प्रतिस्थापन गरौँ। स्वाभाविक रूपमा निर्यात वृद्धि गरेपछि उपभोग्य वस्तुहरू आफूलाई आफैले तयार गरेपछि त्यसले हामीलाई आत्मनिर्भर बनाउँदै लान्छ। यसका निम्ति हामीले धागो, चाहे जुनसुकै प्रकारको धागोको कुरा गरौँ, धागो उत्पादनमा हामीले जोड दिनुपर्नेछ, कपडा उत्पादनमा जोड दिनुपर्नेछ, जुत्ता उत्पादनमा जोड दिनुपर्नेछ, मोजा उत्पादनमा जोड दिनुपर्नेछ। मैले भन्ने गरेको छु, पर्याप्त स्तरीय साबुन उत्पादन गर्नुपर्नेछ। दन्तमञ्जन कमसेकम बिहान उठ्ने बित्तिकै आफ्नै आफ्नै देशमा बनेको ब्रस, आफ्नै देशमा बनेको मञ्जनले मुख सफा गर्न पाउँदाखेरि पनि कति खुसी हुन्थ्यो। त्यो पनि हाम्रो स्थिति छैन। आज साथीहरूका टाउकामा नेपालमै बनेको ढाका टोपी र नेपालमै बनेको हाम्रै उद्यमशीलतामा बनेका घरेलुका मफलरहरू देखेर खुसी लागेको छ। कसै कसैले ज्याकेट पनि लाउनु भएको छ, खुसी लागेको छ। तर यसलाई हामीले अभिवृद्धि गर्नु पर्यो। अलिक टोपी लाउने र मफलर लाउने पनि बानी गरौँ। म त प्राय टोपी लाउँछु र त्यसमा मफलर पनि आज धेरै हतार भयो, त्यस कारण नलाइकन होइन, प्राय मफलर पनि लगाउँछु। यो प्रोत्साहन पनि हो नेपाली उद्योगहरूलाई। त्यसो भएर हाम्रा उत्पादित वस्तुहरू प्रयोग गर्ने जनताले बानी बसालौँ र हाम्रो उत्पादन सुहाउँदैन होइन, हेर्नुहोस् त कति चिटिक्क परेको, यो टोपी र मफलर जति अरू केही सुहाएको छैन, टोपी र मफलर त्यति सुहाएको छ, उधमै सुहाउँछ। हाम्रो पहिरन जति आकर्षक पहिरन अरूतिर छैन होला। यस विषयमा तपाईँहरूले छलफल गर्नुपर्नेछ, गर्नुहुनेछ। र के कस्ता यसका लागि कानुन, हामीले केही समय अगाडि कानुनमा केही सुधार गरेका छौँ र अझै कानुनमा सुधार गर्नुपर्ने, कर प्रणालीमा सुधार गर्नुपर्ने, अरू चिजमा सुधार गर्नुपर्ने केही छ भने यहाँहरूले त्यसमा खुलस्त सुझाव राख्दा हुन्छ। सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा सोध्छ, कार्यान्वयन गर्छ। यो हामीले असन्तुष्टि मात्रै जनाउने होइन, कर्मवीरहरूले असन्तुष्टि मात्रै जनाएर हिँड्दैनन्। केही बादबहादुरहरू हुन्छन्, कुरा बहादुर हुन्छन्, तिनीहरूले काम गर्दैनन्, असन्तुष्टि जनाउँछन्, कुरा उछाल्छन्, तर उपलब्धि केही पनि दिँदैनन् त्यसलाई। उद्यमी व्यवसायी गफ गरेर बस्ने जात होइन, कुरा काटेर बस्ने जात होइन, असन्तुष्टि व्यक्त गरेर बस्ने जात होइन, अनुहार खुम्च्याएर बस्ने जात होइन। उद्यम भनेको झन्झन उत्साहका साथ झन्झन अगाडि बढ्ने पन हो, प्रवृत्ति हो।